अविरल वर्षापछि महाकाली नदीमा पानीको बहाव बढ्दै गएपछि कञ्चनपुरको भीमदत्त नगरपालिका 11 भुजेलामा निर्माण गरिएको तटबन्ध भत्किन सुरु गरेको हो। तटबन्ध भत्किन सुरु गरेपछि बस्ती जोखिममा पर्ने भन्दै स्थानीय चिन्तित भएका छन्। निर्माणमा लापरवाही भएका कारण तटबन्ध भत्किएको स्थानीयको गुनासो छ।
ठेकेदारले राम्रोसित काम गराएपछि, सरकारले राम्रोसित बजेट दिइसकेपछि यिनले काम गराउनु होइन र तिनलाई त कारवाही गर्नुपर्छ। अब हामी हाम्रो बालबच्चा कहाँ जाने त? हामी सानो सानो बालबच्चा छ, 1-1.5 सालको बालबच्चा छन्। रातिमा आएपछि हाम्रो ज्यान जाँदैन, हाम्रो ज्यान त जाने हो।
अब मलाई त रातभर निन्द्रै आउन्न, के गर्ने हो? मैले त उतिखेरै ठेकदारलाई भनेको, बाबु यो काम कमजोर हुन लाग्छ, तिमीले अरू राम्ररी बाँध्न पर्ने भन्दा ठेकदारले के भने कि पाण्डे ठेकदारले के भने कि मलाई नाना केही हुन्न केही हुन्न भने बजेट आउनु लाग्छ नि, म कसरी गरौँ काम भनेर उसले अरू काम अधुरै छोडिदियो। बर्खा हिउँद दिनमा कामै भएन, त्यही भएर यो बन्द गएको।
यस्तोमा राज्य पक्षबाट पैसा निकासी नभएको खण्ड 4-4 महिनापछि पैसा मिल्ला छ। अनि अर्को कुरा के छ, समयमा ठेकेदारको पानी पैसा छैन भन्दा थियो, अफिसले पनि त्यही भनेछ, पैसा नभएपछि हामी कहाँबाट के गरौँ भनेर।
त्यो पनि हो त ठेकेदारले पैसा दिएको पनि हो, पर्सनल
अब हाम्रो प्रयास त यही छ, जनता समेत हामी जति छ सब समेत भनेर यो बचाउ गराउँ।
ढुङ्गा एभाइलेबल भएन, ढुङ्गा एभाइलेबल हुने कन्स्ट्रक्टरलाई लोड गरेर बनाउन सकेन।
और यही मेरो जो छ रात दिन लगेको लगे हूँ।
ढुङ्गा अब त्यहाँ स्टोर राखेको।
तत्काल तटबन्ध निर्माण नभए महाकाली नदी गाउँमा पस्ने जोखिम रहेको नगरपालिकाको भनाइ छ।
ब्लकको काम पनि बसेन। ब्लक भनेपछि ब्लकमा चाहिँ लन्चिङ गरेर त्यसमा कङ्क्रिट गर्नुपर्ने, त्यो कङ्क्रिटको कामै भएन, त्यसले गर्दा लन्चिङ बगायो। तर ठेकेदारले भन्छ मैले रकमै पाएन, पुरै अहिले जम्मा गरेर चाहिँ जेठ मसान्त चाहिँ पाएँ उनीहरूले रकम, त्यसले गर्दा काम कम्प्लिट गर्न सकेनन्। हुन त अब ठेकेदारले गर्नै पर्ने ठेका लिइसकेपछि त
पैसाको अभावमा काम कम्प्लिट भएन।
पैसा, हजुर, पैसाको अभावमा काम गर्न सकेन भनाइ छ उसको।
तटबन्ध भत्किन थालेपछि जनताको तटबन्ध कार्यालय कञ्चनपुरले ठेकदारलाई काममा खटाएको छ र अहिले तटबन्ध निर्माणको जिम्मा पाएको केएस कन्स्ट्रक्सनले जाली भर्न सुरु गरेको छ। भीमदत्त नगरपालिकाको 11, 12 र 13 नम्बर ओडा बाढीको उच्च जोखिममा छ। पुष्कर भट्ट, कञ्चनपुर।